तपाईँहरूको यो माइकले एउटा सामाजिक न्यायको मुद्दालाई राष्ट्रमा स्थापित गर्ने सन्दर्भमा तपाईँहरूको क्यामेराले, तपाईँहरूको उपस्थितिले ठुलो महत्त्वपूर्ण सपोर्ट प्राप्त भएको छ। सर्वप्रथम म पत्रकार साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। आज संसदको रोस्टरमा उभिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सम्मानित अध्यक्ष, अहिलेको सत्तारूढ दलका हाम्रो पार्टीका सभापति आदरणीय रबि लामिछानेज्यूले दुई हात जोडेर शिर झुकाएर, जसरी लामो समयदेखि शिर झुकाएर बसेको एउटा समुदायसँग उहाँले माफी माग्नुभयो। हामी माफी चाहन्छौँ यो राज्य, यो सरकार र अहिले हामी यो अवस्थामा चाहिँ हामी माफी चाहन्छौँ र आगामी दिनमा यो समुदायको स्तर उन्नति, जीवन स्तर उन्नति गर्ने सन्दर्भमा चाहिँ जसरी सरकार प्रस्तुत हुनुपर्छ, यो समाजलाई चाहिए अनुसार हामी चाहिँ प्रस्तुत हुन तयार छौँ भनेर जसरी चाहिँ शिर झुकाइदिनु भयो आदरणीय सभापति रबि लामिछानेज्यू, अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहज्यू लगायतका सबै नेतृत्व पङ्क्तिप्रति म हृदयदेखि नै आभार र हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। पहिला माइतीघर मण्डलामा बसेर दलितलाई खै भनेर उभिँदै गर्दा पनि अहिले त्यति तत्कालीन पार्टी सभापति, त्यति बेलाका स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेज्यूले पनि संसदबाट हाम्रो मुद्दालाई बोलिदिनु भएको थियो र कहिलेसम्म नेल लगाएर दलितलाई सडकमा राख्ने भनेर उहाँले त्यति बेला पनि यो आवाज उठाइदिनु भएको थियो।
फोन अलि उता गर न, हेर्दै कसको यो?
आज पनि सदनको यो पहिलो बैठकमा आदरणीय सभापतिज्यूले जसरी 60 लाखभन्दा ठुलो सङ्ख्यामा रहेका दलित समुदायको आत्मसम्मानलाई शिरमा राखेर, छातीमा राखेर जसरी चाहिँ शिर झुकाएर माफी मागिदिनु भयो, यसले अन्तर्राष्ट्रिय नेपालमा मात्र होइन, अहिले तपाईँले भारतको सदनमा पनि हेर्नुभयो भने वा विश्वका सदनहरूमा, विश्वका संसदहरूमा नेपालमा दलित समुदायसँग राज्यले मागेको माफीलाई लिएर ठुलो एउटा चाहिँ समाचार बनेको छ।
कसको यो?
यसले एउटा राम्रो सन्देश दिएको छ। वर्षौँदेखि, हजारौँ वर्षदेखि शिर झुकाएर बसेको यो समुदायलाई, अछुत भएर बसेको यो समुदायलाई एउटा राज्यले कानुनै बनाएर अछुत बनाएको यो समाजलाई आज राज्यले शिर झुकाएर जसरी सत्तारूढ दलले, राज्यले र सरकारले जसरी माफी मागेको छ, म सम्पूर्ण दलित समुदायको तर्फबाट म हृदयदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई र अहिलेको बालेन्द्र शाह नेतृत्वको सरकारलाई हृदयदेखि नै म धेरै
कोही कान्छ त्यो एउटा हात छुँदै होइन कि तपाईँले छेलिरहेछ
यसले कस्तो सन्देश जान्छ अब कि दलितप्रतिको त्यो छुवाछुतको अझै पनि
धेरै धन्यवाद टक्राउन।
त्यो मनोभावना, समाजको त्यो जुन मनोभावना
सङ्केतहरू देखिन्छ, त्यो हट्छ अब?
हो, अहिले तपाईँले भनेको जस्तो कम्तीमा चाहिँ जातीय विभेद चाहिँ कानुनै बनाएर समाजमा जसरी लागू भएको थियो, 1910 को मौलिक ऐन जङ्गबहादुर राणाले कानुन बनाएर जसरी लागू गरेका थिए, अहिलेको बालेन्द्र शाह नेतृत्वको सरकारले कानुनै बनाएर हामी व्यवहारमा कार्यान्वयन गर्छौँ भनेर जे सङ्कल्प गरेको छ, जे लिखित सङ्कल्प गरेको छ, यसको लागि म धन्यवाद टक्राउन चाहन्छु।
हो नि,
योभन्दा पहिलाको राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रको 1 नम्बर बुँदामा पनि दलित समुदायका न्यायका कुरा, हितका कुरा, उनीहरूको सम्मानको कुरा लेखिएको थियो। अहिले सरकारले सार्वजनिक गरेको 100वटा कामका बुँदाहरूमा पनि त्यो कुरा प्राथमिकतामा परेको छ र आज सदनको पहिलो बैठकमा पहिलोचोटि नै सभापति उभिएर शिर झुकाएर चाहिँ जसरी माफी मागिदिनु भयो, यसले शिर झुकाएर बसेका दलितहरूको शिर चाहिँ ठाडो हुनेछ। अन्तर्राष्ट्रिय जगतमा नेपालको कद चाहिँ उच्च भएको छ। कम्तीमा अब जातीय विभेद, हिंसाका घटनाहरू चाहिँ एउटा दलित समुदायले भोग्नुपर्ने छैन। यसको लागि अहिलेको सरकार र हाम्रो पार्टी प्रतिबद्ध छ भन्ने कुरा चाहिँ सन्देश दियो।
अब तपाईँको प्राथमिकतामा के पर्नेछ? हिजोको दिनमा धेरै सडकबाट उठाउनु भयो दलितका लागि, त्यो दलितका एजेन्डाहरू यहाँसम्म सदनसम्म पुर्याइसक्नुभयो। आजको ठुलो दुई तिहाई, झन्डै दुई तिहाईको सभापतिले पनि माफी माग्नेसम्म बनाउनु भयो। अब तपाईँको भूमिका के रहनेछ संसदमा?
बस हामीले राज्यबाट यही कुरा चाहेका थियौँ, कम्तीमा राज्यले यो कुरालाई स्वीकारोस्, समाजमा भएको जातीय विभेद, हिंसाका घटनाहरूलाई कम्तीमा राज्यले स्वीकारोस्, त्यसलाई सुधारोस् र आगामी दिनमा त्यसो नहोस् भन्ने सन्दर्भमा राज्यले प्रभावकारी कदमहरू चालोस् भन्नेमा थियो। अहिले पत्रकार मित्रहरूले भनेको जस्तो हामी कम्तीमा यो कुरालाई अक्षरशः कार्यान्वयन होस् भन्ने चाहन्छौँ। ल, यहाँहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद छ।
एउटा प्रश्न गरेँ, तपाईँ दलित समुदायको प्रतिनिधित्व गरेर आउँदै गर्दा अबको 5 वर्षमा तपाईँहरूको सरकार रहन्छ, 5 वर्षमा दलित समुदायले के पाउँछन् 5 वर्षको अन्त्यमा?
हजुर, हो, तपाईँले भनेको जस्तो हामीले हिजो समाजमा जाँदै गर्दा दलित मात्र नभएर उपेक्षामा, उत्पीडनमा परेका, तल परेका समुदायलाई कम्तीमा हाँस्ने दिन आउँछ भनेर हामीले हिजो भनेका थियौँ। अब नेपाली जनताको हाँस्ने दिन आउँदैछ, ढुक्कले बाँच्ने दिन आउँदैछ र नाच्ने दिन आउँदैछ। हामीले हिजो यो कुरा भनेका थियौँ। त्यसैले कम्तीमा चाहिँ संविधानमा लेखेका कुरा र समाजमा देखेका कुरा, लेखेका र देखेका कुराको प्रभावकारी कार्यान्वयन हुनेछ। एउटा सुखको दिन आउनेछ, यसका धेरै बुँदाहरू हुनेछन्। जे कुराले तपाईँको ओठमा हाँसो आउनेछ त्यो सबै कर्म नेपालको अहिलेको सरकारले गर्नेछ र हामीहरू त्यसमा भूमिका रहनेछ।
अब अहिले सरकारले गरेको यो दण्ड तपाईँले पनि देखिरहनु भएको छ।
यहाँहरू
सुदन गुरुङले, तपाईँका साथी सुदन गुरुङले दिनदिनै नयाँ नयाँ मान्छेहरू समातिरहेछन्।
यो कसको?
आज पनि तपाईँहरू भित्र सदनमा हुनुहुन्थ्यो, एकजना माफिया भनेर अहिले पछिल्लो समय त्याग भिरिएका व्यक्ति पनि पक्राउ परे होइन। यो देख्दै गर्दाखेरि सुशासनतर्फ सरकार गएको हो कि या यो हिंसातर्फ सरकार गएको हो, प्रतिशोधतर्फ?
प्रतिशोध, सुशासनतर्फ कि प्रतिशोध?
खासमा तपाईँलाई धन्यवाद दिनलाई तपाईँको ठाउँमा यो क्यामेराको अगाडि उभिएको हुँ। मैले केही समय अगाडि पनि बोल्दै गर्दा भनेको थिएँ, कानुन भएपछि कार्यान्वयन हुनु पऱ्यो, खुर्सानी भएपछि पिरो हुनु पऱ्यो। अब कानुन कार्यान्वयन हुन्छ, मैले यति मात्र भने होइन, यसो छ, कानुनको कार्यान्वयन हुन्छ, खुर्सानी पिरो हुन्छ।
तपाईँले भन्नुभएको थियो नि त, त्यो को जेलमा जान्छ भनेर तपाईँले बोल्नु भएको थियो अहिले नि त।
अब खुर्सानीलाई निवेदन लेखेर खुर्सानीलाई पिरो भइदिनु हुन अनुरोध छ भन्नु पर्दैन, होइन, ठिक छ।
अब जेल खाली गर्नुपर्छ पर्दैन? तपाईँले अस्ति नै भन्नुभएको थियो नि जेल खाली गर्नुपर्छ।
अब त्यसमा अब छलफल उसमा गरौँला, कानुनले काम गर्छ, होइन?
प्रतिपक्षले त छनक देखाइसकेका छन् आजैदेखि विरोध गरेर।
यसो छ, कानुनले, अब हजुरलाई यति मात्र भनौँ, कानुनले काम गर्छ।
विधिको शासन स्थापित हुन्छ, कसैलाई पनि अन्याय हुँदैन, न्यायको राज्य स्थापित हुन्छ, न्यायको शासन लागू हुन्छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल।